ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। सदा जस्तै आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आज हामी हजुर सामु 2077 साल फाल्गुन 15 गते शनिबारदेखि 2077 साल फाल्गुन 21 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। साप्ताहिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ। आज 2077 साल फाल्गुन 15 गते शनिबार माघ शुक्ल पूर्णिमा तिथि परेको छ भनेदेखि पूर्णिमा तिथि आज दिनको 3:16 जाँदासम्म रहनेछ भने आज मघा नक्षत्र बिहान 11:52 जाँदासम्म रहनेछ। बबकरण रहेको छ आज भनेदेखि सुकर्मा योग पर्न गएको छ, पद्म योगा परेको छ। आज बिहान सूर्योदय 6:32 जाँदा हुनेछ भनेदेखि सूर्यास्त बेलुका 6:02 जाँदासम्म हुनेछ। यसरी हेर्दा आजको दिनमान 28 घडी 44 पला पर्न गएको छ भने आज विश्व गैर सरकारी संस्था दिवस परेको छ। यसका साथै आज श्री स्वस्थानी परमेश्वरीको व्रत समाप्ति पनि हो भनेदेखि माघ स्नानको समाप्तिको दिनका रूपमा पनि लिइन्छ। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुनेहरूका लागि साताको आरम्भमा विजय प्राप्तिको योग रहेको छ। उद्योग, व्यापार, व्यवसायमा विशेष सफलता हुनेछ। धन लाभका साथै साथी र सहकर्मीहरूबाट विशेष सुख र सहयोग मिल्ने देखिन्छ। साताको मध्य समयमा भय पैदा हुन सक्ने देखिन्छ। उदर पीडा सम्बन्धी व्यथाले सताउन सक्ला भने स्वजनका बीचमा पनि झै झगडा बढ्न सक्ला। मानसिक चिन्ताले गर्दा अत्यन्तै असमञ्जस्यता प्राप्त हुन सक्नेछ भने कार्यनाशको पनि योग रहेका कारण काम गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। मेष राशि उनीहरूका लागि साताको अन्तिम समयमा अन्न, धन र वस्त्रको लाभको योग रहेको छ। मिष्टान्न भोजनका अवसरहरू पनि मिल्नेछन्। शयन सुखले गर्दा मनमा प्रसन्नताको भाव विकास हुन सक्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि साताको आरम्भमा धननाशको योग रहेको छ। स्वजनहरूबाट विशेष असहयोग मिल्ला। भोजन र निद्रामा असुविधा मिल्ने देखिन्छ भने मानसिक चिन्ता पनि बढ्दै जान सक्ने देखिन्छ। साताको मध्य समयमा विजय प्राप्तिको योग रहेको छ। उद्योग, व्यापार, व्यवसायमा सफलता प्राप्त होला। धन, वस्त्र लाभको योग रहेको छ भनेदेखि मन पनि प्रसन्न रहन सक्ने देखिन्छ। वृष राशि उनीहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा केही बाधा उत्पन्न हुन सक्ला। धनहानिका योगहरू रहेका छन्। स्वजनका बीचमा पनि केही विवाद बढेर जानेछ। कार्यमा अवरोध होला भने मनमा पनि अशान्तिका भावहरू विकास हुन सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साताको आरम्भमा अन्न, धन, वस्त्र लाभको योग रहेको छ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। स्वजनहरूबाट विशेष सुख र सहयोग मिल्नेछ भनेदेखि हाँसिक मजाकमा समय व्यतीत हुन सक्ने देखिन्छ। साताको मध्य समयमा धन लाभका योगहरू हुनेछन्। मान सम्मान मिल्नेछ। स्वजनहरूबाट पनि विशेष सहयोग मिल्नेछ भनेदेखि अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्नेछ। सुखद वार्तालापहरूका अवसरहरू पनि मिल्नेछन्, जसले मनमा प्रसन्नताको भाव विकास गराउन सक्नेछ। मिथुन राशि उनीहरूका लागि साताको अन्तिम समयमा धन लाभको योग, व्यापार व्यवसायमा पनि विशेष सफलता, मान सम्मान वृद्धि र मनमा हर्ष बढ्न सक्ने देखिन्छ। कर्क राशि। कर्क राशि उनीहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा केही समस्या उत्पन्न होला। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ भनेदेखि स्वजनका बीचमा पनि विवाद बढेर जानेछ। काम कार्यमा अवरोध सहनुपर्ने अवस्था पनि आउन सक्छ। यसैगरी कर्क राशि उनीहरूका लागि साताको मध्य समयमा वस्त्र लाभको योग हुनेछ। हाँस खेलमा समय व्यतीत हुनेछ। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ भने मिष्टान्न भोजनका कारणले गर्दा मनमा उत्साह, उमङ्गका भावहरू विकास हुनेछन्। मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ।
भने साताको अन्तिम समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। मन अत्यन्तै उत्साहित हुनेछ। मान र पदोन्नतिका सम्भावनाहरू पनि प्रशस्त रहेका छन्। सोचेका कार्यहरूमा सफलता मिल्दै जाँदा मन अत्यन्तै प्रसन्न र उत्साहित हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको आरम्भमा अतिथिहरूको सेवा गर्ने मौका मिल्नेछ। धन अलङ्कारहरूको लाभ हुनेछ। व्यापार व्यवसायमा पनि सफलता प्राप्त हुनेछ भनेदेखि मिष्टान्न भोजनका अवसरहरू पनि प्रशस्त मिल्ने देखिन्छ। साताको मध्य समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। स्वजनमा केही विवाद बढेर जानेछ। काम कार्यहरूमा अवरोध हुनेछ भने मनमा असन्तोषका भावहरू पनि बढ्दै जान सक्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि साताको अन्तिम समयमा भय, मान र मान्य जनहरूबाट विशेष धोका मिल्न सक्ने देखिन्छ। धननाशका योगहरू पनि रहेका छन्। सन्तान र परिवारका बीचमा पनि मतभेद होला, जसका कारण मनमा अत्यन्तै बेचैनीको भावहरू विकास रहन सक्ने देखिन्छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा मान्यजन तथा ठुला व्यक्तिहरूबाट विशेष सहयोग मिल्नेछ। पदोन्नतिको सम्भावना पनि बढेको छ भने इष्ट कार्यहरूमा सफलता मिल्नेछ। मनमा उत्साह बढेर जान सक्ने देखिन्छ। साताको मध्य समयमा अतिथिको आगमनले मनमा हर्ष बढाउनेछ। कार्यमा सफलता मिल्नेछ। धन लाभ, वस्त्र लाभ र मिष्टान्न भोजनका अवसरहरू पनि मिल्नेछन् भने व्यापार व्यवसायमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी कन्या राशि हुनेहरूका लागि साताको अन्तिम समयमा शत्रुबाट भय पैदा हुन सक्ला। आर्थिक सङ्कट बेहोर्नु पर्ने होला। धननाशका योगहरू रहेका छन् भने भोजनमा पनि अरुचिको मात्रा बढ्दै जान सक्ने देखिन्छ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि साताको आरम्भमा मान्यजनहरूबाट पनि असहयोग हुनेछ। धनहानिको योग रहेको छ। स्थानान्तरणको पनि सम्भावना देखिन्छ भनेदेखि सन्तान र परिवारहरूबाट पनि असहयोग मिल्नेछ। व्यापार व्यवसायमा पनि सोचे जति लाभ पनि प्राप्त गर्न सक्नुहुने छैन। साताको मध्य समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। प्रमोसनको योग पनि रहेको छ भने स्वास्थ्यमा पनि सुधार होला। सोचेका काममा सफलता मिल्नेछ। सम्मान मिल्न सक्ने योग पनि रहेको छ। यसैगरी तुला राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्त्रीहरूबाट सुख र सहयोग मिल्नेछ। यात्रामा सवारी सुख रहेको छ भनेदेखि मिष्टान्न भोजनको प्राप्ति पनि हुन सक्ला। शयन सुखले पनि मनमा प्रसन्नताको भाव विकास गराउन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा शारीरिक अस्वस्थता बढ्नेछ। चिन्ताले सताउन सक्नेछ। शत्रुले कार्यहरूमा अवरोध गर्न सक्नेछन् भनेदेखि धनहानिको योग पनि रहेको छ र असन्तोषका मात्राहरू बढ्दा मनमा बेचैनी पनि बढ्न सक्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि साताको मध्य समयमा देश देशान्तरको यात्राका अवसरहरू मिल्न सक्नेछन्। धन धेरै खर्च हुनेछ तर आम्दानी भरे थोरै हुन सक्ने देखिन्छ। मान्यजन वा विद्वान वर्गबाट सोचे जति सहयोग भने मिल्ने छैन। मानसिक पीडाले सताउन सक्ने योग रहेको देखिन्छ। वृश्चिक राशि उनीहरूका लागि साताको अन्तिम समयमा शत्रु नाशको योग रहेको छ। धनलाभ हुन सक्ला। उद्योग कल कारखानामा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुमधुरता उत्पन्न हुने भएका कारण मनमा उत्साहको भाव विकास भएर जान सक्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि साताको आरम्भमा स्त्री पक्षहरूबाट विशेष सुख र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ भने मिष्टान्न भोजनका अवसरहरू पनि मिल्नेछन्। यात्रा सुखका कारणले गर्दा मनमा प्रसन्नताको भाव विकास हुन सक्ने देखिन्छ। साताको मध्य समयमा अरुचि र अत्यन्तै अपच बढ्न सक्ने देखिन्छ। रोगको प्रकोपहरू पनि बढ्दै जान सक्ला। आर्थिक सङ्कट थपिनेछ। प्रवासमा रहेकाहरूका लागि विशेष दुःख र अशान्ति थपिँदै जानेछ। झै झगडा गर्नुपर्ने होला। विष भएर मानसिक चिन्ता थपिने भएका कारण भोजनका समयमा र बाह्य व्यक्तिहरूसँगको व्यवहारमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। यसैगरी धनुराशि उनीहरूका लागि साताको अन्तिम समयमा पुत्र र परिवारबाट धोका सहनु पर्ला। पठन पाठन कार्यमा पनि आलस्यता बढेर जानेछ। कार्यहरूमा अवरोध सहनु पर्ला, जसले गर्दा मनमा निराशाका मात्राहरू बढेर जान सक्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि साताको आरम्भमा शत्रु नाशको योग रहेको छ। धन लाभ हुन सक्ला, काममा उत्साह थपिनेछ, व्यापार व्यवसायमा पनि जोस र जाँगर बढेर जान सक्नेछ भनेदेखि घर परिवारका बीचमा सुखद र सुमधुरता विकास हुन सक्ने देखिन्छ। साताको मध्य समयमा मकर राशि उनीहरूका लागि स्त्री पक्षहरूबाट विशेष सुख र सहयोग मिल्नेछ। धनमालको लाभ हुन सक्ला। यात्रामा सवारी सुख रहेको छ भनेदेखि व्यापार व्यवसायमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान र यश पनि प्राप्त हुन सक्ने समय रहेको देखिन्छ। साताको अन्तिम समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ला। धननाशको योग रहेको छ। उदर या पेट सम्बन्धी विकारले सताउन सक्नेछ भने परिवारका बीचमा पनि केही विवाद बढेर जानेछ। असन्तोषका मात्राहरू पनि बढ्दै जान सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि साताको आरम्भमा कार्यनाशको योग रहेको छ। सन्तान तथा परिवारहरूबाट विशेष असहयोग मिल्नेछ भने अध्ययन अध्यापन कार्यमा पनि आलस्यता बढ्दै जान सक्ने देखिन्छ। कुम्भ राशि उनीहरूका लागि साताको मध्य समयमा शत्रु नाशको योग रहेको छ। मित्र सुख होला भने औद्योगिक कार्यमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन लाभका अवसरहरू मिल्नेछन्। मान सम्मान मिल्नुका साथसाथै मनमा हर्षका मात्राहरू पनि बढ्न सक्ने देखिन्छ। यसैगरी कुम्भ राशि उनीहरूका लागि साताको अन्तिम समयमा लक्ष्मीको कृपा प्राप्त हुनेछ। वस्त्र लाभका योगहरू हुनेछन्। मान सम्मान बढ्नेछ भनेदेखि जोस र जाँगर पनि बढेर जान सक्ने देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि साताको आरम्भमा गृहकलहले सताउन सक्नेछ। उदर या पेट सम्बन्धी विकारले पनि सताउन सक्ला। खानपिनका कारणले अस्वस्थता बढ्नेछ। मानसिक चिन्ता पनि थपिन सक्ने भएका कारण कुनै पनि काम गर्दा विशेष सजगता अपनाउनु पर्ने देखिन्छ। मीन राशि उनीहरूका लागि साताको मध्य समयमा कार्यसिद्धिको योग रहेको छ। अध्ययन अध्यापन कार्यमा पनि केही रुचि बढेर जानेछ। सन्तान तथा परिवारहरूबाट पनि सुख र सहयोग मिल्नेछ। धन लाभ, वस्त्र लाभका योगहरू पनि मिल्ने देखिन्छ। भने मीन राशि उनीहरूका लागि साताको अन्तिम समयमा धन नाशको योग रहेको छ। कुटुम्बहरूबाट, आफ्ना आफन्तहरूबाट धोका सहनु पर्ला। मानसिक चिन्ता पनि थपिन सक्नेछ भनेदेखि धन हानिका योगहरू पनि प्रशस्तै रहेका कारण अत्यन्तै सजगता अपनाउनु पर्नेछ भने समाजबाट पनि अपमानित हुनुपर्ने अवस्था रहेका कारण सामाजिक काममा पनि विशेष सजगता अपनाउनु नै बुद्धिमानी हुन सक्ने देखिन्छ। यस साप्ताहिक राशिफलमा जे जस्ता विषयहरूका बारेमा चर्चा गरिएका भए पनि तपाईहरूको समग्रतामा यो साता अत्यन्तै सुखद बितोस्, आनन्दमय बितोस् र विशेष रचनात्मक काममा सक्रिय रहन पाइयोस्। धन्यवाद।